संकट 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 संकट।
संघर्ष, संघर्ष, हजुर किन हिँड्नु भएको त्यहाँबाट? हजुर त्यहीँ बस्नुपर्ने थियो।
म उभिँदा उनीहरूलाई अनाथिन लाग्छ भनेपछि म त्यहाँ किन बस्नु र ज्योति?
हजुर यही कारणले नै पछि पर्नु भएको हो संघर्ष। अरूले जे भन्यो त्यही मान्नुहुन्छ, त्यही भएर सबैजनाले हेप्छन्।
उहाँ मेरो आमा होइन नि ज्योति, उहाँ मेरो सानीमा हो। उहाँले जे भन्यो त्यो मानेन भने मलाई मारिहाल्नुहुन्छ नि, अनि म के गर्नु?
अब हजुर सहेरै बस्नुहुन्छ त त्यसो भए?
बा आमा भनेकै उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले भनेको मान्नै पर्यो नि। अनि ज्योति, त्यो तिम्रो दाइ एटिन्डालाई के गर्ने तिमी आफै भन न।
म त अब के नै भन्न सक्छु र संघर्ष, उहाँ मेरो दाइ हुनुहुन्छ।
सुन ज्योति, अब म तिम्रो दाइलाई जहाँ भेट्टाए पनि बाँकी राख्दिनँ। म तिम्रो दाइलाई जसरी पनि कुटेरै छाड्छु। त्यसले मलाई अनि किन कुट्यो र कसले मलाई कुट्न लगायो त्यो कुरा त म पत्ता लगाएरै छाड्छु।
नाइ संघर्ष नाइ, नकुट्नुहोस् मेरो दाइलाई, बरु म आफै सोध्छु दाइलाई संघर्षलाई किन कुट्नुभयो र कसले कुट्न लगायो भनेर।
होइन ज्योति, अब म चुप बस्दिनँ। म चुप लागेर बस्दा सबैले हेपे मलाई। मलाई अपहरण गर्ने तिम्रो दाइलाई कुटेर भए पनि यो सब काम कसले गरेको हो जसरी पनि पत्ता लगाएरै छाड्छु।
संघर्ष त्यसो नभन्नु, फेरि मेरो दाइलाई कुटेर हजुरलाई जेल जाने मन छ?
हो ज्योति, मैले तिम्रो दाइलाई कुटेर सत्य कुरा थाहा पाएँ भने म जेल जान पनि तयार छु।
जेल जान तयार छु रे? अनि म चाहिँ के गर्नु? हजुर जेल गएको म कसरी हेर्न सक्छु? हजुरलाई थाहा छ त म हजुरलाई कति धेरै माया गर्छु भनेर।
तिम्रो दाइलाई जति जे गर्दा पनि सत्य कुरा कहिले पनि मुख खोलेन। अब घाँटीमा तरबार राखेर भए पनि सत्य कुरा के हो पत्ता त लगाउनै पर्छ मैले।
नै संघर्ष नै, हजुर किन बुझ्ने कोसिस गर्नुहुन्न? उसै त बाबाले जेल हाल्छु भनिरहनु भएको छ, त्यही माथि दाइलाई कुट्नुभयो भने बाबाले बाँकी राख्नुहुन्छ त।
ज्योति, म हाँसी हाँसी जेल जान तयार छु, तर तिम्रो दाइलाई कुनै पनि हालतमा बाँकी राख्दिनँ। तिमीले मेरै लागि भनेको हो भने, तिमीले मलाई साँचो माया गर्छौ भने तिम्रो दाइलाई कुट्न देऊ ज्योति, मलाई नरोक।
हो हो हो, साँचो माया गर्छु, त्यो त हजुरलाई पनि थाहा छ नि।
तर के ज्योति?
तर आफ्नै दाइलाई कुट्नु मार्नु कसरी भन्न सक्छु संघर्ष?
एक अर्कामा माया गर्दैमा, कसम खाँदैमा, आपत परेको बेला सहयोग गर्दैमा साँचो माया हुँदैन ज्योति। साँचो माया गर्नलाई त केही कुरा त्याग्न पनि सक्नुपर्छ, तर तिमीले आफ्नै दाइ त्याग्न सकिनौ ज्योति, आफ्नै दाइ त्याग्न सकिनौ।
संघर्ष, हजुर किन मलाई मात्र दोष लाउनुहुन्छ? हजुर त पहिला यस्तो कहिले पनि हुनुहुन्न थियो त, एक्कासी के भयो हजुरलाई?
बुढी, अब छाउरे पनि राम्रोसँग विदेश पुग्यो, उहाँ गएर काम पनि गर्न थालेछ। अब राम्रोसँग मन लाएर काम गर्यो भने त प्रगति गरिहाल्छ नि।
त्यही त बुढो, पठाउन मन त मलाई नि थिएन, नजानु गइहाल्यो। अब राम्ररी काम गरेर बस्यो भने त भइहाल्छ नि।
बा, मलाई पनि विदेश पठाउनु न, म पनि जान्छु। छाउरे र म सँगै काम गर्छौँ, सँगै भयो भने सजिलो पनि हुन्छ।
जान त जाला नि ताउरे, तर के गर्नु, तेरो उमेरै पुगेको छैन, जाने बेलै भएको छैन, बेला भएपछि जाला नि।
हो बाबु, तेरो अहिले उमेर पुगेको छैन, उमेर पुगेपछि जालास्। हो बाबु, त पनि दाइ भएकै ठाउँमा जा, अनि राम्रोसँग पैसा कमाएर दाजुभाइ मिलेर काठमाडौँमा घर घडेरी जोड्न पाए हाम्रो पनि कति राम्रो हुन्थ्यो होला है।
त्यो त भइहाल्छ नि आमा।
होइन बुढो, त्यो कुकुर चाहिँ कहाँ मर्न गएछ नि?
बिचराको कति चित्त दुःख होला, के बस्थ्यो त घरमा, बिचरा भर्खर हस्पिटलबाट आएको थियो। बिचरा तिमीले त्यसरी गाली गर्यौ, के बस्थ्यो त घर, त्यही भएर निस्केर हिँड्यो नि, बेलुकातिर आइहाल्ला नि।
त्यस्तो धेरै माया लाग्यो भए हजुर पनि सँगै जानुभएको भए भइहाल्थ्यो नि, किन बस्नुभएको त यहाँ?
बुढी, तिमी भनेको मान, किन गर्छौ घमण्ड? जुन हामीले 20 वर्ष अगाडि गरेको गल्ती थियो नि, त्यसको पाप हामीलाई अवश्य लाग्नेछ।
दुईजना मिलेर गल्ती, त्यो पनि बुवा र आमा मिलेर के गल्ती गर्नुभएछ त दुईजना मिलेर?
हेर्नुहोस् बुढा, पाप के हो धर्म के हो त्यो मलाई सिकाइरहनु पर्दैन। जे गरियो ठिक गरियो,
ए सङ्घर्ष त आइस।
म आउनु र नआउनुमा के फरक छ र हजुरहरूलाई? केही मतलब छैन है मेरो। मरोस् या बाँचोस्।
सबै कुरा थाहा रहेछ त किन कराउँछस् त?
बुढी, किन गला तिमी, चुप ला।
म अस्पतालबाट कुन अवस्थाबाट बाँचेर आएँ थाहा छ हजुरहरूलाई? किन आउनु भएन मलाई अस्पतालमा भेट्न? हुन त म सौताको छोरा परेँ, किन आउनुहुन्थ्यो र? अनि बा, सानी आमालाई त माया लागेन, आउनु भएन। तपाईँ पनि मलाई भेट्न आउनु भएन है? के गल्ती थियो र मेरो, तपाईँ मलाई भेट्न आउनु भएन? बा, मलाई यो सब सजाय किन दिँदै हुनुहुन्छ?
म त आउनै लागेको थिएँ नि सङ्घर्ष।
तर सानी आमाले आउन दिनु भएन होइन बा?
हो।
हजुरले यही भन्नुहुन्छ अनि मलाई लागेको थियो बा।
अनि छोरा, त भिरबाट कसरी लडिस् त?
म भिरबाट लडेँ रे? के भन्दै हुनुहुन्छ हजुर? म भिरबाट लडेँ होइन बुवा, मलाई एटिन्डेले हानेर मार्न खोज्यो। एटिन्डेले कुटेर म अस्पताल गएँ। अपहरण गर्ने पनि एटिन्डे नै हो र यो अपहरण गर्न लगाउने अरू कोही हो।
यसले सबै कुरा थाहा पाए जस्तो छ, अब के गर्ने होला? बर्बादै हुने भयो।
होइन बाबु छोरा, तँलाई कसले भन्यो र?
मैले सबै कुरा थाहा पाइसकेँ बुवा, यो सब काम गर्ने एटिन्डे हो। म त्यसलाई कुनै पनि हालतमा छाड्दिनँ अब।
ला, अब त झन् बर्बादै हुने भयो त, यसले सबै कुरा थाहा पाए जस्तो छ, के गर्ने होला अब?
बाबु अलिक मसिनो बना है। त्यो लेमन ग्रासहरू चाहिँ रोपिसक्यो, अब यो
यहाँ के रोप्ने बुवा अब?
के लसुन अलिकति रोप्नु पर्ला, मल बोक्नु पर्ने छ।
मल त अहिले बोकौँला नि।
छाउरी राम्रोसँग विदेश पुगे पुगेन होला बुढो?
राम्रैसँग पुग्यो रे, पदम दाइले त्यही भन्दै हुनुहुन्थ्यो।
होइन बुढो, छोरी पनि हराई यत्रो दिनसम्म घर आउँदिन, अनि कहाँ गएकी होला?
त्यही त अचम्म लाग्छ मलाई, घरबाट बाहिर एक दिन नबसेकी छोरी कसैको घरमा जान मान्दैन थिएँ, आज यत्रो दिन भइसक्यो छोरी आउँदैन घरमा।
आइहाल्छ नि, साथीकोमा गएको भने होइन?
भन्नु त त्यही भन्थे, के जान्नु, मलाई लाग्छ त्यसले पक्कै झुट बोलेकी छ।
झुट त बहिनीले बोलिन होला बुवा, झुट त बोल्दिनँ बहिनीले, होइन आमा?
खै के जान्नु, झुट बोली कि सत्य बोली केही पनि म बुझ्न सक्दिनँ। बरु फोन गर्नु न एकपटक, छोरी कहिले आउने र?
म गर्छु नि त एकचोटि।
ए छोरी त आइछ। छोरी तिमी आयो?
छोरी, तिमी यत्रो दिन साथी कहाँ, कतै तिमीले झुट त बोलिनौ?
आऊ छोरी, बसेर कुरा गरौँ। ल आऊ, ल बस। भन छोरी, कुरा के हो? मेरो मनले भन्छ तिमीले झुट बोलिरहेछौ।
होइन बाबा, कुरा केही होइन, म साथीको जन्मदिनमा गएको थिएँ।
अनि छोरी, तिमी त कसैको घरमा बस्न रुचाउँदैन थियौ, तर कसरी बस्यौ?
पहिला पहिला मन लाग्दैन थियो, अहिले बस्न मन लाग्छ बाबा।
तर छोरी, तिमीले झुट बोलिरहेछौ, कुरा के हो?
होइन मामु, मैले किन झुट बोल्नु हो र हजुरहरूसँग? म साँच्चै नै साथीको जन्मदिनमा गएको थिएँ।
भइगयो नि, के भयो त? छोरी, म यो के देख्दैछु?
के भएर बाबा?
तिम्रो गलाको सिक्री खोइ छोरी, कुरा के हो?
छोरीको गलाको सिक्री छैन रे, त्यत्रो 2 तोलाको सिक्री कहाँ गयो?
मामु बाबा, सिक्री त हरायो।
छोरी, त्यत्रो 2 तोलाको सिक्री हरायो रे, तिम्रो गलाको सिक्री कसरी हराउँछ छोरी? तिमी पागल त भएनौ?
छोरी, कुरा के हो? सत्य सत्य बोल।
तिम्रो अनुहार हेर्दै थाहा हुन्छ छोरी, तिम्रो सिक्री हराएको होइन भनेर।
हो छोरी, तिम्रो अनुहारबाटै थाहा हुन्छ सिक्री हराएको होइन भनेर। कुरा के हो? सत्य सत्य बोल।
हो बहिनी भन्, कुरा के हो? सिक्री कहाँ हालिस्?
हजुरहरू किन बुझ्नुहुन्न? सिक्री कतिखेर हराएछ मैले पत्तो नै पाइनँ।
होइन छोरी, म तिम्रो कुरा कुनै पनि हालतमा पत्याउँदिनँ। तिम्रो आफ्नो गलाको सिक्री कसरी हराउँछ?
हो छोरी, तिमी कुरा नलुकाऊ।
मलाई केही पनि थाहा छैन बाबा, गलाको सिक्री कसरी हरायो म आफैलाई त थाहा छैन, मैले हजुरहरूलाई कसरी भन्नु?
जाऊ तिमी अहिले घर, पछि कुरा गरौँ ल। जाऊ भनेर सुन्दैन
कतै नगइकन बस्दिने।
तिमी अहिले खानुहोस्।
बुढी, मैले जे कुरा गर्दा पनि तिमी नराम्रो मान्छे हौ। अब त्यसो होइन, सङ्घर्षको बिहे गरिदिउँ, तिमी के भन्छौ?
बिहे रे? बिहे से गर्दैन त्यसले, त्यो बाहिर जान्छ। अब के को बिहे गर्छ त्यसले? बाहिर जान्छ, पैसा कमाउँछ, 10 लाखको साउ ब्याज गरेर तिर्छ, अनि मात्र बिहे गर्छ। बुझ्नुभयो हजुरले?
तिमी धेरै घमण्ड गर्छौ, किन पठाउनु पर्यो विदेश? घरमा काम गर्ने मान्छे पनि त चाहियो नि।
यसलाई विदेश नपठाए त बर्बादै होला जस्तो छ। यसले सबै कुरा थाहा पाइसक्यो जस्तो छ।
होइन बुढी, कता हराएको, के भयो तिमीलाई?
कतै पनि होइन, संघर्ष बिहे गर्दैन, त्यो जसरी भए नि विदेश जान्छ।
आमा पनि कुरै बुझ्नुहुन्न, त्यो सङ्घर्ष विदेश गयो भने हामीभन्दा धनी हुँदैन, प्रगति गर्दैन त्यसले। आमा पनि।
तँ पनि कुरै बुझ्दैनस्, धनीको कुरा छोड्दे।
घर सल्लाह गर्न आयो, कुरै मिल्दैन। हिँडेँ म, बस्तु कराउनु लागेको थिएन उहाँ।
तँ पनि जा, खाजा बना, मलाई आज अलिक टाउको दुखाएको छ, म एकछिन घाम तापेर आउँछु।
ल ल, चाँडै आउनु है।
ल।
लसुन रोप्नु पर्ने, पानी पर्दैन, डल्लै डल्ला छ।
सुन्दरी। हजुर भन्नुहोस्।
एटिन्डे, तँ जोगिएर हिँड। सङ्घर्षले तँलाई जति बेला जे पनि गर्न सक्छ। त्यो अस्पतालबाट बाघ भएर आएको छ, बाघ। सक्छस् भने 2-4 दिन त गाउँमै नबस, कतै गएर बस।
हस् हजुर हस्, आजै म गाउँ छोडेर काठमाडौँ जान्छु।
यस बेलासम्म आउँदैन।
दाइ नमस्कार।
नमस्ते नमस्ते।
किन बोलाउनु भन्नुहोस्?
बुझेर पनि नबुझेको जस्तो कुरो गर्छ राजहंस त।
दाइ हजुर किन झोकेर बोल्दै हुनुहुन्छ? कुरा के हो प्रश्न भन्नु न।
होइन, तेरो सन्तानले के गर्न खोजेको? त्यो सङ्घर्षलाई कुट्ने तेरो छोरो, अनि सङ्घर्षलाई अपहरण गर्ने तेरो छोरो। त्यत्रो 10-10 दिन हस्पिटल बसेर मरेर बाँचेर आयो सङ्घर्ष। तेरो छोराले त्यो काम किन गर्यो ल भन्।
तपाईँ के भन्दै हुनुहुन्छ दाइ? सङ्घर्षलाई एटिन्डले कुट्यो रे, त्यही पनि अस्पताल जाने गरी?
धेरै नाटक नपार, कति न थाहा नपाए जस्तो गर्छ। नपत्याए तेरो आफ्नै छोरीलाई सोध। धेरै नाटक नपार, तँलाई पक।
ए जानुहोस्, के के लछार्न सक्नुहुन्छ लछार्नुहोस्।
सङ्घर्ष, हजुर कता? त्यही पनि रड बोकेर?
तिम्रो दाइ एटिन्डेलाई मार्न हिँडेको।
हजुर के भन्दै हुनुहुन्छ?
हो, म ठिक भन्दैछु ज्योति।
हजुर किन बुझ्ने कोसिस गर्नुहुन्न सङ्घर्ष?
यहाँभन्दा बढी अब के नै बुझ्न बाँकी छ र?
नै सङ्घर्ष नै, म हजुरलाई जान दिन्न।
नाइ ज्योति नाइ, आज तिमीले मेरो बाटो छेक्न पाउने छैनौ।
सङ्घर्ष, सङ्घर्ष, हजुर जान पाउनुहुने छैन, म जान दिन्न हजुरलाई।
ज्योति, म फेरि पनि भन्दैछु तिमीलाई, मेरो बाटो छेक्ने काम नगर, छोड बाटो।
म आफ्नै दाइलाई मार्न भनेर कसरी पठाउनु सङ्घर्ष?
ज्योति, मायामा केही पाउन केही गुमाउनु पर्छ। भन, तिमी मलाई जान दिन्छौ कि दिँदैनौ?
नै सङ्घर्ष नै, म हजुरलाई कुनै पनि हालतमा जान दिन्न।
त्यसो भए तिमीले आज दुई मध्ये एकलाई रोज्नै पर्छ। भन, एटिन्डे कि सङ्घर्ष?
हजुर कस्तो कुरा गर्नुहुन्छ सङ्घर्ष? हजुरले मलाई यो कस्तो सङ्कटमा पार्नु भएको?
मैले तिम्रो कुरा राम्रोसँग बुझेँ ज्योति, छोड मेरो बाटो, छोड।
हजुरले दाइलाई कुटेपछि मेरो बाबाले हजुरलाई जेल हाल्नुहुन्छ।
मैले तिम्रो दाइलाई मार्न पाएँ भने म हँसी हँसी जेल जान तयार छु ज्योति, छोड मेरो बाटो।
अनि म चाहिँ रोएर बस्नु कि हजुरसँगै जेल जानु? सङ्घर्ष।
बुढी बाहिर निस्क भनेको सुन्नौ, छिटो बाहिर निस्क।
किन के भएर सानो बुवा?
खोइ तिम्रो सानीमा
सानीमा यहीँ हुनुहुन्छ?
के भएर किन चिच्याउनु भएको बुढो?
छोराछोरी खोइ त, कता गयो तिनीहरू?
किन र बुढो? घरमा त छैन नि त, केही काम बिगारेर?
कहाँ गयो त तिनीहरू?
होइन, आज सानो बुवालाई के भएछ? आज धेरै रिसाउनु भयो त, कहिले नरिसाउने मान्छे।
तिनीहरूले धेरै ठुलो गल्ती गरेका छन्, घरमा त आउन्न अनि मैले जानेछु।
दाइ दिदीले केही गल्ती गर्नुभयो र सानो बुवा?
किन के गल्ती गरेछन् र तिनीहरूले बुढा?
के चाहिँ गरेन भन न, छोराले सङ्घर्षलाई कुटेछ, अस्पताल लाने हाम्रै छोरी रहेछ। मलाई लाग्छ छोरीले सिक्री हराएकी होइन, त्यो सङ्घर्षको उपचार खर्चको लागि बेचेकी हो। मलाई त पहिल्यै लागेको थियो यसले पक्कै झुट बोलेकै हो भनेर।
हजुरलाई कसले भन्यो यो सब कुरा?
कसले भन्नु नि, पद्मदाले भन्नुभएको। पद्मदासँग झगडै पऱ्यो आज मेरो। यिनीहरू घर त आउनु न, के गर्नुपर्छ भने मलाई थाहा छ। जाउँ हिँड।